साथीहरू, निमेश बन्जाडे र राम कुमारी झाँक्रीको इन्टरभ्यू हेर्नुभयो, निकै नै रोचक छ। म राखिदिन्छु, तपाईँहरू हेर्नुहोस्। अनि यो राम कुमारी झाँक्री भन्ने पशु, यो मान्छे होइन पशु हो। कहिले माओवादीतिर लाग्ने, कहिले एमालेतिर लाग्ने, कताबाट भ्रष्टाचार गर्न पाइन्छ भनेर त्यतै लाग्ने यो एउटा जन्तु हो। अनि यसले सरकारले काम गरेको भर्खरै 2 महिना क्रस भएको सरकारले काम गरेको यसले देख्दैन अरे। अनि मुखभरिको जवाफ यसलाई पत्रकारले दिएका छन्। म थोरै यो क्लिप्स राख्छु, त्यसपछि हामी कुराकानी गर्नेछौँ।
दिइसकेपछि त संसद खुलाउने भन्ने कुरा थियो, फेरि पनि के के का नियम आपत्ति, के के न के के का अवरोध गरेर त्यो संसदलाई नै कता यस्तै यो संसद भन्ने पार्न खोजिएको हो कि भन्ने एउटा भाष्य बाहिर बनाउन खोज्ने र सरकारले गरेका काम नदेख्ने किन भन्ने आएको छ।
सरकारले गरेको एउटै पनि उल्लेख्य जनपक्षीय काम चाहिँ मैले पनि देख्दिनँ।
म देखाइदिउँ, तपाईँले अब यसलाई काम देख्नुहुन्छ या रिजल्ट ठान्नुहुन्छ कि ठान्नुहुन्न अर्को कुरा भयो, तर जनताको तर्फबाट हेरिएका सरकारले गरेका कामहरूको एउटा लिस्ट बनाएको छु।
भन्नुहोस् त, के रहेछ भन्नु त।
यो पर्याप्त त नहोला, पुरा नहोला, म तपाईँसँग राख्छु। वर्षौँको सुकुम्बासी समस्या महिना दिन नपुग्दै समाधानको बाटोमा लग्यो। मन्त्रालय सङ्ख्या घटाउने, अनावश्यक विभाग संस्था आदि खारेज गर्दै र कोही गाभ्दै खर्च घटाउने, कर्मचारीलाई तत्त ठाउँमा खटाएर त्यो कर्मचारी तन्त्रलाई चलायमान बनाउने काम गरेको छ। सवारी लाइसेन्स छापिन झन्डै तपाईँहरूको पालामा 5 वर्ष जस्तो लाग्न थालेको थियो, अहिले हप्ता दिनमा छापिन्छ। लाइसेन्स र पासपोर्टहरू घर घरै पुर्याउने काम हुँदैछ। सरकारी कार्यालयहरू पहिलाभन्दा अलि चुस्त देखिएका छन्, बिचौलियाहरू डराइरहेका छन् सरकारी कार्यालयमा छिर्न। हरेक सरकारलाई औँलामा नचाउने हैसियत राख्ने र त्यो क्षमता राख्ने र नाच्न चाहने सबैलाई कमिसनको चास्नीमा डुबाउन सक्ने केही देशकै शीर्ष बिचौलियाहरू भनेपछि बुझ्नुहुन्छ होला, उहाँहरूलाई अहिले अदालतले नै खोरतिर पठाइदिएको अवस्था छ। सुशासनको पाटोमा हेर्दा भूराजनीतिक सम्बन्ध सुमधुर राख्न सरकार सक्रिय देखिएको छ। विदेशी तल्लो स्तरका पनि कूटनीतिक प्रतिनिधिलाई प्रधानमन्त्री तहदेखि नै इन्टरटेन गर्ने जो पुरानो परिपाटी थियो बन्द भएको छ। राजदूतदेखि विभिन्न ठाउँमा खुल्ला प्रतिस्पर्धा भइरहेको छ। कतै पनि भनसुन चलेको सुनिएको छैन, तपाईँहरूले पनि सुन्नु भएको छैन होला। विभिन्न परीक्षाका रिजल्टहरू फटाफट आउन थालेका छन्, ल्याउन सकिँदो रहेछ। पुराना भ्रष्टाचार, विभिन्न हत्याकाण्ड, राजनीतिक घटना लगायतका फाइलहरू खुल्दैछन्। धेरै जनताले अब चाहिँदैन भनेको ट्रेड युनियन, विद्यार्थी युनियन खारेज।
सानो 2 मिनटको भिडियो हेर्नुभयो साथीहरू, राम कुमारी झाँक्रीले पत्रकारसँग कस्तो प्रतिक्रिया दिएको छ भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि थाहा भइसक्यो होला। राम्रो काम गरेको यसले देख्दैन। 17 वर्षसम्म देश लुट्ने माओवादीको पार्टीमा थियो पहिला यो, अनि त्यसपछि फेरि 36 वर्षसम्म देश लुट्ने भ्रष्टाचारी एमालेको पार्टीमा आयो। अनि त्यसपछि जता भ्रष्टाचार गर्न पाइन्छ उतै डुल्ने हो यो भनेको, यो राम कुमारी झाँक्री भनेको। यसले राम्रो काम गरेको कहाँ देख्छ त? जता भ्रष्टाचार हुन्छ, जता देशलाई चुस्न पाइन्छ, जता देशलाई हरिकङ्गाल गर्न पाइन्छ त्यो मात्र देख्ने यसले। राम्रो काम गरेको कहाँ देख्छ यसले? देख्दैन नि सरकारले राम्रो काम गरेको त। अनि यी पत्रकारले यो राम्रो काम गरेछ लगभग 2 महिनाको अन्तरालमा भनेर मुखभरिको जवाब दिएपछि अक्क न बक्क रुम्की हाँसुम भयो यसलाई। अनि यसले ट्वाँ परेर सुनेर बस्यो, के के काम गरेको रहेछ राम्रो गरेपछि त हुने रहेछ, पहिला 36 वर्षसम्म देश लुट्दाखेरि किन नगरेको यो भनेर जति प्रश्न गरे पत्रकारले, म पत्रकारलाई चाहिँ एकदमै धन्यवाद छ। योभन्दा पनि खरो र दह्रो प्रश्न गर्नुपर्छ हैन। पत्रकार भइसकेपछि, देशको चौथो अङ्ग भइसकेपछि, जब प्रेसबाट पत्रकारको कार्ड लिइसकेपछि प्रश्न गर्ने तपाईँहरूको जिम्मेवार हो। प्रश्न गर्ने तपाईँहरूको जिम्मेवार लिएर प्रेसको कार्ड ल्याउनु भएको छ र तपाईँले जो कोही होस्, चाहे राजा होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै होस्, तपाईँले खरो र दह्रो प्रश्न गर्नुपर्छ। मन्त्री आओस्, प्रधानमन्त्री आओस्, राजा आओस्, डराउने होइन, जस्तोको त्यस्तै प्रश्न गर्न सक्ने हुनुपर्छ। त्यही भएर प्रश्न खरो र दह्रो गर्ने बानी बसाल्नुहोस्। खरो र दह्रो प्रश्न गर्नै पर्छ। अहिलेको यो प्रश्न गरेको र सरकारले 2 महिनाको अन्तरालमा गरेको कामलाई प्रशंसा गरेकोमा पत्रकारज्यूलाई धेरै धेरै धन्यवाद। Thank you so much.